सेवा सेवाहरू, welcome back to my channel and स्वागत छ फेरि पनि मेरो युट्युब फ्यामिलीहरूलाई। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। साथीहरू, म चाहिँ आज धेरै म सन्चो छुइनँ गाइस, म सन्चो छुइनँ। तपाईँले मेरो अवस्था देखेर पनि थाहा पाइसक्नु भइसकेको छ म चाहिँ सन्चो छुइनँ गाइस। र मैले भिडियो स्टार्ट गर्नेको वजह पनि छ होइन, बेलुकादेखिबाट चाहिँ मैले भिडियो स्टार्ट गर्ने कारण पनि छ होइन। र अवस्था मेरो देखिसक्नु भइसकेको छ हजुरहरूले, मेरो चाहिँ हेर्नुहोस् त यस्तो हालत गरिदिइसक्नु भइसकेको छ मलाई चाहिँ कुटेर। अनि सायद साथीहरू, अब म त्यो घरमा एकछिन पनि एक पल पनि म बस्न चाहन्न। सधैँभरि पनि मैले सोच्थेँ अब जे भए पनि जस्तो भए पनि बस्नुपर्छ, छोरी मान्छेको कर्म यस्तै हो, सधैँभरि यस्तै हुन्छ, जोसँग गए पनि त्यही हो, जोसँग जाँदा पनि त्यही हो भनेर सोच्दै सोच्दै गर्थेँ साथीहरू। तर भने अब चाहिँ अति भयो अति भयो, अब चाहिँ नसकिने भएको रहेछ, नसकिने भयो साथीहरू। अनि त्यही भनेर अब चाहिँ म सक्दिनँ, अब चाहिँ यस्तो कुटाइ खाइ खाइ सधैँभरि त बस्नु सकिँदैन गाइज, किनभने हामी पनि गरी खाने नै मान्छे होइन, फकटियामा कसैको कुटाइ खाँदै चाहिँ बसिँदैन गाइज। अनि त्यही भनेर हेर्नु त मेरो हालतहरू यस्तो गरिदिनु भइसकेको छ, यस्तरी मलाई कुटेर मेरो यस्तो पारिदिनु भएको छ होइन। छोरी मान्छेको कर्म जतै गए पनि ठक्करै ठक्कर भन्छ नि, हो त्यस्तै छ गाइज। अनि के गर्नु साथीहरू, छोरी मान्छेको कर्म जता गए पनि ठक्करै ठक्कर भने जस्तै मेरो अवस्था चाहिँ यस्तो पारिदिनु भइसकेको छ गाइज। अनि के गर्नु त होइन, जति शरीफ जति राम्रो जति इमान्दार भएर बसे पनि छोरी मान्छेको जीवन चाहिँ धक्कम। र अहिलेको जमानामा चाहिँ कस्तो चाहिँ छोरी चेली चाहिँ मनपर्छ भने बुढालाई ठग्ने, बुढाको पैसा खाने, अनि बुढालाई चाहिँ थाङ्नामा सुताउने, अनि बुढालाई थाङ्नामा सुताएर आफू चाहिँ बोयफ्रेन्डसँग डेटिङमा जाने, होइन बुढाको पैसाहरू खाने, हो त्यस्तोहरू बुढीहरू चाहिँ यो संसारमा टिक्ने छ। हामी जस्तो सिधा सादा भला मान्छे चाहिँ यो संसारमा टिक्दैन गाइस। अनि मैले त सोच्थेँ अब जे भए पनि मेरो बुढा हो, हामीले छोराछोरीको लागि भए पनि आफ्नो बुढासँग बस्नु नै पर्छ जिन्दगीमा, जोसँग गए पनि त्यही हो भनेर सोच्ने गर्थेँ साथीहरू। अब चाहिँ म त्यो सोच्दिनँ साथीहरू, अब चाहिँ म त्यो सोच्दिनँ, बिहे नै गर्नुपर्छ भन्ने छैन, बेग्लै बस्ने हो, बेग्लै बसेर काम गर्ने हो, खाने हो साथीहरू होइन। के गर्नु त अनि, सधैँभरि यसरी त चल्दैन नि त संसार, चल्छ त साथीहरू भन्नु चल्दैन नि त। मैले आइदेखिबाट सधैँ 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 गरेर आएको हो, अब म सहन सक्दिनँ। मेरो जिन्दगी मैले झन्डु बनाएँ झन्डु बनाएँ, कस्तो कस्तो केटाहरू आएको थियो, कस्तो कस्तो माग्नु आएको थियो, कस्तो कस्तो ह्यान्डसमहरू आउनुभएको थियो, कति राम्रो राम्रो आफ्नै जातको केटाहरू पनि आएको थियो, तर पनि मैले इग्नोर गरेँ, क्यान्सल गरेँ होइन। अहिले म बिहे गर्दिनँ, अब मेरो बिहे गर्ने बेला भएको छैन, अब म अहिले गर्दिनँ भन्दै मैले कति कुराहरू मैले गरेँ साथीहरू। तर भने साथीहरू, मैले बिहे गरेँ, बिहे गरेपछि मैले सुख पाउँछु, मैले फ्यामिलीलाई पनि सपोर्ट गर्नु सक्छु, मेरो फ्यामिलीहरूको लागि मैले जे कुरा पनि गर्नु सक्छु भन्ने सोचेको थिएँ। तर त्यो एउटा गलत फेमी रहेछ कि साथीहरू, गलत फेमीमा चाहिँ हामी बात गरेको छौँ होइन। त्यो गलत फेमी हेर्नु त यस्तो पारिदिइसकेको छ मेरो गाला, हेर्नु यहाँ। अब म भोलि कसरी हिँड्नु, कसरी म बाहिर निस्किनु भन्नुहोस् त। अब भोलि मलाई बाहिर निस्क्यो भने मान्छेले सोध्दैन के भएको कसो भएको भनेर सोध्यो भने भोलि मैले फेरि मेरो बुढाको नाम लिएर मैले बुढाको भन्यो भने त फेरि मेरो भोलि बुढाको त बदनाम हुन्छ नि त होइन। बदनाम भएको पनि म हेर्नु चाहन्न कि साथीहरू, फेरि बदनाम भएको पनि मलाई मन पर्दैन। अनि मेरो बुढालाई कसैले नराम्रो भनेको छ भने त्यो पनि मलाई मन पर्दैन। त म फेरि कस्तो खालको मान्छे हो कि साथीहरू, आफ्नो बुढाको पनि बदनाम सुन्नु सक्दिनँ, अनि अब यसरी आफू पनि भोलि हिँड्नु सक्दिनँ गाइस। अनि के गर्नु भन्नुहोस् त, अब म एकछिन एक पल पनि यो घरमा बस्नु चाहन्न गाइस। र अब म चाहिँ के भन्छ, मैले यति नै भने साथीहरू, अब मेरो छोराहरू पनि ठुलो भइसकेको छ, आफ्नो आफ्नो गरी खाने बेला भइसकेको छ, जे भए पनि। तर म चाहिँ अब यो घरमा एकछिन पनि बस्नु चाहन्न। मैले यो घरलाई दुःख गरेँ, मेहनत गरेँ, मेरो परिश्रम मेरो पसिना बगाएँ यो घरमा, तर भने अब चाहिँ म एकछिन पनि बस्नु चाहन्न। किन चाहन्न भनेपछि चाहन्न चाहन्न चाहन्न, किनभने जुन घरमा मेरो इज्जत छैन भने त्यो घरमा म किन बस्छु त? म बस्दिनँ साथीहरू, म बस्दिनँ, म बस्दिनँ। म आफ्नै घरमा जान्छु, मेरो माइतमा जान्छु, बस्छु, गरी खान्छु, कमाउँछु, खान्छु। एक छाक जाँठा त कमाएर पनि खानु सकिहालिन्छ होइन गाइज। तर अब म चाहिँ घरमा एकछिन पनि एक पल पनि बस्न चाहन्न गाइजहरू होइन साथीहरू, भन्न चाहन्छु साथीहरू। जति गरे पनि जति जे भए पनि साला भनेको बेलामा माइत जानु नपाउने, भनेको बेलामा आफ्नो इष्टमित्रसँग भेट्नु नपाउने, के गर्नु हो यस्तोको जिन्दगी चाहिँ? यस्तै जिन्दगी बितेर यसरी नै मर्नु, भोलिको दिन यसरी नै आफ्नो प्राण त्याग्नु, यस्तो राम्रो जिन्दगी होइन। कति पुस्ता पुस्ता पछि हाम्रो जिन्दगी पाएको हुन्छ, यतिकै खेरो फ्याँक्नु जिन्दगीलाई गाइज भन्नुहोस् त होइन। म त अचम्म लाग्छ के गाइजहरू। अब त म हेर्नु त मेरो यस्तो हालत परेछ, अब भोलि कसरी हिँड्नु, कसरी डुल्नु, कसरी के गर्नु, म यति टेन्सनमा भएको छु कि मेरो मानसिक तनाव, मेरो दिमागमा कस्तो टेन्सन भइरहेको छ गाइस, थाहा छ तपाईँहरूलाई? तपाईँहरूलाई थाहा छैन होला सायद, तर मलाई थाहा छ नि त साथीहरू। अब म चाहिँ टाली टप्ला बोकेर चाहिँ यो घरदेखिबाट खुस हुन चाहन्छु भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। प्र्याङ्क, I my God साथीहरू, यो चाहिँ प्र्याङ्क हो है साथीहरू, प्र्याङ्क हो my God साथीहरू। म घर छोडेर हिँड्छु साथीहरू, यति मेहनत दुःख गरेर पसिना बगाएर बनाएको घर म छोडेर जान्छु त साथीहरू। चट्ट मैले प्र्याङ्क गरेको साथीहरू, किनभने अब प्र्याङ्क गर्ने कोही मान्छे छैन, सबैजनाले प्र्याङ्क भिडियो प्र्याङ्क भिडियो भनेर हालिरहेको हुन्छ, आफू भन्ने चाहिँ प्र्याङ्क गर्ने साथीहरू कोही पनि छैन। अनि साथीहरू मेरो युट्युब फ्यामिलीहरूलाई नै मैले प्र्याङ्क गरेँ, I'm so sorry भन्न चाहन्छु है। कहाँ जान्छु हौ साथीहरू, यस्तो महल जस्तो घर बनाएर छोडेर जान्छु, भोलि अरू आएर राज गर्दैन, कुन चाहिँ चुडेलनी आएर राज गर्दैन। No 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 साथीहरू, यस्तो त यति त मेरो दिमाग छ कि साथीहरू, त्यसरी चाहिँ छोडेर हिँडिँदैन। अब त्यो छोराहरू यत्रो 17-18 वर्ष पुग्नु आँटिसक्यो, अब त्यो छोराहरूको कमाइ खाने बेला आइसकेको बेलामा दुःख पाउन जान्छ, अरूसँग गयो छोराछोरी पाउनु पर्यो, त्यस्तो होइन, हरेक थोक सुन्नु पर्यो, कहानी सुन्नु पर्यो, तेरो बुढाले त्यतिकै छोडेको र तँलाई तेरो बेहोरा थिएन र त छोडेको ह्यान र त्यहाँ भन्ने सुन्नु छ यो कानले साथीहरू, सुन्नु छ छैन मलाई चाहिँ छैन बाबै नमस्कार छैन मलाई चाहिँ। स्प्र्याङ साथीहरू, I'm so sorry भन्न चाहन्छु युट्युब फ्यामिलीहरूलाई चाहिँ मैले प्र्याङ्क गरेँ, सरी भन्न चाहन्छु। कोही पनि छैन नि त साथीहरू, बुढालाई गरौँ भने भरे साँच्चीको पनि फुल्लाइदियो भने त बर्बाद हुन्छ यार। अनि केटाकेटी सानो सानो छ, अब जेठा छोरा दार्जिलिङ घुम्नु गइसकेको छ, अनि कसलाई प्र्याङ्क गर्नु भन्नु त? प्र्याङ्क गर्ने पनि मान्छे चाहियो नि त यार। अब बुढाले चाहिँ सधैँ सधैँ म चाहिँ बुढालाई गर्दिनँ, मलाई डर पनि लाग्छ एकदम, हाम्रो चाहिँ रिस्ता छ है, एकदम खतरा खतरा खालको रिस्ता छ। अनि त्यही भएर मैले प्र्याङ्कहरू पनि केही पनि गर्दिनँ गाइस होइन। अनि त्यही भनेर मैले चाहिँ हजुरहरूसँगै चाहिँ प्र्याङ्क गरेको छु। हामी सरी भन्न चाहन्छु साथीहरू, ब्याड कमेन्ट नगरिदिनु होला होइन, एकदमै मिठो मिठो कमेन्ट गर्नु होला। के गर्नु त साथीहरू, मलाई पनि त रहर लाग्छ युट्युब फ्यामिली भए एउटा सोसियल मिडियामा जोडिसकेपछि मलाई पनि त एउटा प्र्याङ्क भिडियोहरू बनाउनु मनपर्छ नि त, तर भने अब त्यस्तो छैन, प्र्याङ्क गर्ने कोही पनि छैन। अनि त्यही भनेर मैले तपाईँहरूलाई नै गरेको, हामी सरी भन्न चाहन्छु फेरि पनि होइन। र साथीहरू फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। I hope कि हजुरहरूले एकदमै धेरै माया गर्नुहुन्छ भन्ने आशा छ साथीहरू। म कहाँ त्यस्तो गर्छु साथीहरू, म कहिले नेभर, म कहिले गर्नु सक्दिनँ त्यस्तो काम त म कहिले पनि गर्दिनँ है साथीहरू। अर्कोसँग जाने यो अब सायद मेरो बुढासँग कति झगडा त म हामी त रियलमा प्र्याङ्क होइन कि रियलमा हामी झगडा यति धेरै पर्छौँ नि, अहिले चाहिँ 1-2 वर्ष भइसकेको छ हामी नपरेको, नत्र भने एकदम लफडा हाम्रो एकदमै डिस्कस यस्तो यति परेर झगडा परिरहेको हुन्छ। तर पनि मैले कहिलेसम्म चाहिँ सन्दर्भमा लिएको छुइनँ। हामी त म ल्याउनु चाहन्न, किनभने हामी बुढाबुढी हो, भोलि मिलिहाल्छौँ, त्यही भनेर म चाहिँ ल्याउनु चाहन्न गाइस। अनि त्यो आज चाहिँ मैले प्र्याङ्क गरेको, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। फेरि पनि बेल आइकनलाई दबाउनुहोस् होला, सब्सक्राइब गर्नुहोस्, एकदम धेरै धेरै माया गर्नुहोस्। बाई बाई साथीहरू, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। Bye bye, love you, bye bye guys.